उपाध्याय, कृषि विज्ञान संकाय स्कुल अफ एग्रिकल्चरका हामी छैटौँ सन्त्रासका विद्यार्थीहरू 3G कटिङबारे सन्देशमूलक भिडियो यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। अहिले हाम्रो बारीमा वरपर काँक्रा, लौका, फर्सी, चिचिन्डो, घिरौँला, करेला जस्ता लहरे बालीहरू प्रशस्त मात्रामा फलेका देख्न सक्छौँ। फुल नलाग्ने, फल ठुलो नभई झर्ने र कुहिने जस्ता मुख्य समस्याहरू रहेका छन्। त्यसैले 3G कटिङको माध्यमबाट माथिका समस्याहरूमा छुटकारा पाई उत्पादनमा वृद्धि ल्याउन सकिन्छ। हामी देख्न सक्छौँ, पोथी फुलको सङ्ख्या बढाउन GA3 हर्मोनको प्रयोग गरिन्छ। कृत्रिम हर्मोनको प्रयोग नगरी पोथी फुलको सङ्ख्या बढाउने मध्ये 3G cutting पनि एक हो।
3G cutting के हो त? सामान्यतया 3G को अर्थ तेस्रो पुस्ता भन्ने बुझिन्छ। हामीले बेर्ना लगाइसकेपछि जमिनबाट आउने मुख्य लहरालाई हामीले पहिलो पुस्ता भन्छौँ र यो पहिलो पुस्ताको टुप्पो काटिसकेपछि जुन यो पहिलो पुस्ताबाट हाँगाहरू आउँछन् त्यो पुस्तालाई चाहिँ हामी दोस्रो पुस्ता भन्छौँ। यो दोस्रो पुस्ताको टुप्पो काटिसकेपछि आउने जुन तेस्रो पुस्ताहरूको हाँगाहरू हुन्छन् यसको विकास गर्ने प्रविधिलाई नै हामीले 3G cutting प्रविधि भन्छौँ।
3G cutting किन गरिन्छ त? सामान्यतया पहिलो र दोस्रो पुस्ताको हाँगामा भाले फुलको संख्या बढी हुन्छ। त्यसै गरी पोथी फुलको संख्या एकदमै न्यून हुने गर्छ। जस्तै उदाहरणका लागि लौका र करेलामा 14:1 र काँक्रामा 9:1 को भाले र पोथी फुलको अनुपात हुन्छ।
किसानले हेर्दा धेरै फुलहरू देखेर खुसी हुन्छन्, तर ती फुलहरूमा फल नै लाग्दैन। रमाइलो कुरा के छ भने तेस्रो पुस्ताको हाँगामा धेरै पोथी फुलहरू आउने गर्छ। यदि यी पोथी फुलहरूमा राम्रोसँग परागसेचन भयो भने फलहरूको संख्या बढी उत्पादन वृद्धि हुन्छ। भाले फुलको संख्या कम गरी पोथी फुलको संख्या बढाउन नै मुख्यतः 3G कटिङको प्रयोग गरिन्छ।
तीन पुस्ते हाँगा काटछाट गर्ने तरिका निम्न प्रकारका छन्। पहिलो हाँगा 7 देखि 8 फिट अग्लो भएपछि 12औं आँख्ला माथिको टुप्पोको भागलाई चिमेटेर हटाउने। मुख्य लहराको 5 देखि 6 जोडी पातहरूसँग कुनै पनि हाँगा राख्नुहुन्न। चोर हाँगा आउन नदिए मुख्य लहरालाई छिटो बढ्न मद्दत गर्दो रहेछ। माथिको भाग हटाएपछि बिरुवाले पाउने पोषक तत्त्वले दोस्रो पुस्ते हाँगाको विकास गर्दो रहेछ।
दोस्रो पुस्ता हाँगाहरूमा पनि धेरै भाले फुलहरू लाग्छन् र ती हाँगाहरू 2 देखि 3 फिटको लम्बाइ भयो भने र 8 देखि 9 वटा पात पलायो भने टुप्पोलाई टिपिदिनुपर्छ र काटिएका दोस्रो पुस्ताको हाँगाहरूबाट तेस्रो पुस्ताको हाँगाहरू पलाउँछन् र ती तेस्रो पुस्ताको हाँगाहरूमा हामीले 3 देखि 4 वटा स्वस्थ हाँगाहरू छनौट गरी बाँकी रहेका हाँगाहरूलाई पलाएकै ठाउँबाट काटिदिनुपर्छ। अब यी तेस्रो पुस्ताको हाँगाहरूमा धेरै पोथी फुलहरू लाग्छन् र फल पनि वृद्धि हुन्छ।
काँक्रामा भाले फुल र पोथी फुललाई कसरी छुट्याउने त? तपाईँ यो तस्बिरमा देख्न सक्नुहुन्छ, यो जुन फुलको पत्रदल छ, पत्रदलको तल कुनै पनि चिचिला लागेको छैन। यो चिचिला नलागेको फुल चाहिँ भाले फुल हो। त्यसै गरी हामी अर्को बोटमा हेर्न सक्छौँ, यहाँ माथि एउटा सानो फल छ, त्यो चिचिला लागेको फल छ, जुन पत्रदलभन्दा तल चाहिँ यसरी चिचिला लागेको फल छ, त्यसलाई चाहिँ हामी पोथी फुल भन्न सक्छौँ। पछि यो माथिको जुन यो फुल छ, यसमा चाहिँ परागसेचन भयो भने चाहिँ यो फल चाहिँ बढेर ठुलो हुन्छ। यदि राम्रोसँग यसमा परागसेचन भएन भने यो चिचिला कुहिएर मर्छ।
3G कटिङका फाइदाहरू।
3G cutting गरेपछि उत्पादनमा लगभग 3 गुणाले वृद्धि हुन्छ।
3G cutting मार्फत हामीले थोरै जमिनबाट पनि धेरै उत्पादन लिन सक्छौँ।
यस विधिबाट उत्पादित तरकारीको गुणस्तर तथा आकार राम्रो हुन्छ।
विशेष रूपमा ख्याल गर्नुपर्ने कुराहरू।
बिरुवाको फेददेखि 5वटा पात आउने उचाइसम्म कुनै पनि हाँगाहरू आउन दिनु हुँदैन।
यस विधिको अवलम्बन गर्दा माटोमा किस्यानको मात्रा प्रशस्त हुनुपर्छ।
लहरे बालीले प्रशस्त मात्रामा घामको किरण पाएको हुनुपर्छ।
धन्यवाद।